तपाईँहरू आज यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा हुनुहुन्छ। विशेष गरी त तपाईँलाई त रवि दाईको बहिनी भन्छन् सबैजनाले चाहिँ है। अब दाई बिनाको यो रक्षाबन्धन कस्तो महसुस हुँदो रहेछ? जसरी दाईलाई चाहिँ यो डमीमा चाहिँ तपाईँहरूले राखी बाँधिदिनु पर्ने अवस्था छ, कस्तो महसुस भइरहेछ?
दुःख लाग्छ नि, पीडा हुन्छ। एउटा घरको अभिभावक नहुँदाखेरि जस्तो पीडा हुन्छ त्यही खालको पीडा महसुस भइराखेको छ हैन। यो राज्यले प्रतिशोध साधेको छ, निर्दोष हो भने दोषी ठहर गर्नु पर्यो, निर्दोष हो भने निकाल्नु पर्यो हैन, दोषी हो भने अब त्यही अनुसारको कानुनी कारबाही के हो त्यसमा अगाडि बढाउनु पर्यो। यत्तिकै मान्छेलाई लगेर कानुनी प्रक्रिया अगाडि नबढाउने अनि जेल सजाय मात्र दिइराख्ने, यो त एकदमै धेरै पीडादायक अवस्था हो हैन। अब एउटा घरको परिवार नहुँदाखेरि चाडबाड त खल्लो हुन्छ नै।
जस्तो चाडबाड त खल्लो छ नै, तर तपाईँहरू सडकदेखि सदनसम्म पनि तपाईँहरूको श्रद्धेय सभापति रवि लामिछानेज्यूमाथि चाहिँ प्रतिशोध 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 भन्नुहुन्छ, सधैँभरि यही भाषा बोल्नुहुन्छ। र एउटा कुरा के हो भन्दाखेरि मेरो पत्रकारिता क्षेत्रमा रवि दाई चाहिँ मेरो आइडल हुनुहुन्छ उहाँ, मैले पत्रकारिताको अनुसारले, तर म उहाँलाई खुब फलो गर्थेँ। फलो गर्ने क्रममा उहाँले एउटा स्ट्याटस पनि लेख्नुहुन्थ्यो, के रे अदालतको आदेश मान्दैन रे, तिम्रा बाको शासन हो र। अब तपाईँहरू अदालतको आदेश नमान्ने कि प्रतिशोध भयो भन्ने, अब कहिले जनतामाझ हस्ताक्षरमा जानुहुन्छ, त्यहाँ पनि शून्य रिजल्ट नै छ। र अहिले जसरी कटआउटमा यहाँ रक्षाबन्धनमा तपाईँहरूको अभिभावक यतिखेर कारागारमा हुनुहुन्छ, सो कारागारमा भएको समयमा यहाँ खल्लो त देखिन्छ नै, तर पनि अदालतको आदेश चाहिँ मान्ने कि नमान्ने भन्ने हो नि त।
होइन, यस्तो हामीले अदालतलाई कहाँ असर पुऱ्याएका छौँ र? असर पुऱ्याएकै छैनौँ नि त। हामीले त नागरिकहरूको रवि लामिछानेलाई साँच्चै अन्याय भएको हो कि होइन भनेर एउटा मत सङ्कलन गरेका हौँ के। तपाईँको ल भन्नु, हामीले कानुनलाई र अदालतलाई प्रभाव पारेको भए बौद्धिक क्षेत्रका मान्छेहरू, मनिषा कोइराला जस्तो मान्छेहरू आएर हस्ताक्षर गर्नुहुन्थेन होला, सायद गर्नुभयो होइन।
पूर्व प्रधानमन्त्रीज्यूले नै गर्नुभयो।
भनेपछि यदि हामी गलत थियौँ र हामीले गरेका यो हस्ताक्षर अभियान गलत थियो, हामीले अदालतलाई चाहिँ प्रभाव पारिराखेका छौँ भन्ने खालको उहाँहरूलाई भान भएको भए सायद उहाँहरू आउनुहुन्थेन होला।
आरोप त्यही छ। विश्वप्रकाश शर्माजीले के भन्नुभयो, सदनमै अदालतको आदेश नमान्ने रेदेखि अदालत प्रभावित बनाउँदैछ र जनतालाई सोझो जनतालाई हस्ताक्षर झुक्काएर हस्ताक्षर गर्नु पनि ठगै हो भन्ने हो नि त विश्वप्रकाश शर्माले त।
होइन, झुक्काएर चाहिँ कसले झुक्काएको छ?
विश्वप्रकाशजीले त्यही भन्नुभयो।
यस्तो हो, उहाँले भन्नुहुन्छ, किन भन्दाखेरि जेल हालेकै उहाँहरूले हो होइन। रवि दाईलाई जेल हाल्नमा सबभन्दा ठुलो हात उहाँहरूकै छ क्या। किन भन्दाखेरि सदनमा कुर्लिन त उहाँहरू हो नि त होइन र। अनि त्यो पछाडि जुन व्यक्ति चाहिँ आजको दिनसम्म, जुन दिनदेखि रवि दाईलाई जेल लगियो त्यो दिनदेखि बल्ल हिजो झुल्क्या होला, अस्ति एक दिन झुल्क्या होला, त्योभन्दा अगाडि त उनीहरूको त अनुहार जे चढ्न गए पनि जनताको मुद्दा उठाउनु पर्ने होइन र, जनताको मुद्दामा काम गर्नुपर्ने होइन।
हिमाल चढ्न जानुभएको थियो अरे।
हिमाल चढ्नको लागि सांसद बनाएको होइन नि त। मतको त त्यहाँनिर दुरुपयोग भइराखेको छ नि त, नागरिकको मतको दुरुपयोग भइराखेको छ। उनीहरूले चाहिँ सदनमा गएर जे पाइ त्यही बोल्न मिल्ने होइन र। रवि दाई भनौँ न, उनीहरू त एक प्रकारको रवि दाईलाई दुश्मनी मोली नै राख्नु भएको थियो। उहाँहरूले भन्ने स्वाभाविकै हो, भन्नु नै हुन्छ होइन। गलत देखाउनको लागि हरेक कुराहरू भन्नुहुन्छ उहाँहरूले। उहाँहरूले भन्नुभयो भनेर तपाईँहरूले कमेन्टहरू हेर्नु भएको छ, कुनै नागरिकले उहाँहरूले कुरा पत्याउनु भएको छ छैन नि। त्यो भनेपछि नागरिकहरू पनि अहिले सचेत भइसकेका छन्, बुझ्ने भइसकेका छन्, यो राजनीतिक प्रतिशोध हो। यिनीहरू चाहिँ रवि लामिछानेलाई गिराउनको लागि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई माथि उक्लिन नदिनको लागि हरेक खेल खेलिराखेका छन् भनेर नागरिकहरूले बुझिसकेका छन्। नागरिकहरू एकजुट भएका छन्। दुई तिहाईको सरकारभन्दा बलियो नागरिक छन् अहिलेको समयमा।
अब अन्त्यमा रवि दाई छुट्ने हल्ला छ यो पछिल्लो समय, जसरी चाहिँ उहाँले चाहिँ म बिगो माग दाबी गरेको पैसा चाहिँ तिर्न चाहन्छु र मलाई बाहिरै बसेर मुद्दा लड्ने एउटा प्रावधान मिलाइदिनु भन्दै गर्दाखेरि तपाईँहरूलाई के लाग्छ कि जसरी तपाईँहरूले लाउनु भएको आरोप त कि दुई तिहाईको सरकारकै अदालत हो, सर्वोच्चमा पनि न्यायाधीशहरू पनि पार्टीको भर्ती केन्द्र हो भन्दै हुनुहुन्छ, र अब के छ, रवि दाईले बाहिर बसेर मुद्दा लड्ने प्रावधान मिल्ला कि नमिल्ला?
यस्तो हो, उनीहरूले आफ्नो पावर र पहुँचको सदुपयोग गर्ने बेलासम्म गरिसकेका छन् होइन। तर यो अन्तिम लडाइँ हो नि त। त्यो लडाइँ जुन अहिले रवि दाईले उठाउनु भएको विषय छ, निवेदन दिनुभएको छ, यो भनेको अन्तिम अस्त्र हो क्या। त्योभन्दा अगाडिका अस्त्रहरूमा त उहाँहरू मिल्नु भएकै हो नि त होइन र। अब यो अस्त्रलाई उहाँहरूले चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ, कसरी प्रयोग गर्नुहुन्छ, उहाँहरूले चाहिँ न्यायलाई प्रभावित पार्नुहुन्छ कि हुन्न, न्यायालय र एउटा निर्दोष मान्छेमाथि प्रतिशोध भाव भएको हो भनेर उहाँहरूले आँखा खोलेर हुन्छ नि, एउटा भित्री मनले क्या भित्री मनले बुझेर चाहिँ उहाँहरूले न्याय दिनुहुन्छ भन्ने आशा, झिनो आशा क्या, अहिले आएर झिनो आशा पलाएको छ। अब हेरौँ, कानुनी प्रक्रिया अगाडि बढ्दैछ, हेर्दै जाउँ के हुन्छ।
हस्, धन्यवाद।
हस् हस्।